अदालतले जबसम्म उनलाई निर्दोष ठान्दैन तबसम्म उनको निर्दोष हुने ठाउँ कहीँ पनि छैन।
अहिलेसम्मको
गतिविधिले उनी ठगी गर्न सिपालु मान्छेको रूपमा अगाडि आएछन्। त्यो होइन भने अदालतले बोलेर भनेपछि मात्रै अगाडि आउँछन्।
राजनीति भयो भनेर कराइरहेछन्।
होइन, त्यो बेकारमा कुरो फट्याइ उनी गर्ने अरूप्रति यिनीहरू त पहिले गृहमन्त्री नपाइकन छानबिन गर्नुपर्ने, गृहमन्त्रीमा आएर प्रमाण लुकाएर हिँडेपछि गृहमन्त्रीमा गएपछि प्रमाण अगाडि आयो, प्रमाण अगाडि आएपछि त उनी कारवाहीमा पर्यो। त यदि उनी साँच्चीकै इमान्दार मान्छे हुन् भने त अदालतबाट सफाइ पाउनु पऱ्यो।
सत्तामा
बसेको एमाले नै निर्दोष हो भन्यो भने पनि त्यो कसैले पत्याउने कुरो आएन, काङ्ग्रेसले निर्दोष भनेर पनि पत्याउने। अब उनी निर्दोष हुन् कि होइनन् भन्ने कुरो त अदालतले भन्नु पर्यो।
अहिले
लामिछानेको पार्टी सारा त अदालतको विरोधमा आएको छ। यही सिस्टममा जाने, यहीँ गएर शासक बन्ने, अनि अहिले नै अदालतको भनाइप्रति विश्वास नगर्ने र उच्छृङ्खल भएर आउने भने त्योभन्दा बेमानी अराजक नेता अर्को हुनसक्छ।
जानेले
जति लामिछानेका मान्छेहरू उफ्रिए पनि त्यसको कुनै अर्थ छैन, बरु त्यसले लामिछानेलाई नै अझ अप्ठ्यारो, अझ सङ्कटमा लाने काम गर्छ। लामिछाने मैले अहिलेसम्म बुझेअनुसार उनी एउटा छट्टु मान्छे हुन्, यी सिम्पल सामान्य मान्छे र उनी अन्यायमा परे भन्ने मलाई लाग्दैन।
लामिछानेका
पनि फलोवरहरू अरू धेरै भर्खर बनेको पार्टी, लामिछानेभन्दा अर्को नेता पनि त्यहाँ छैन। म चाहिँ त्यो नभएको नातामा लामिछाने नआए हाम्रो खाइ गुजरानी बिग्रिने हो भनेर अरू उफ्रिन खोज्ने कार्यकर्ता पनि त्यहाँ छन् अहिले, त्यो त्यसैमा उफ्रिया छन्।
देखियो।
त उनीहरूले के बुझेनन् भने अब लामिछानेलाई रविलाई अदालतले क्लियर नदिएसम्म हाम्रो नेता देशको नेताको रूपमा रवि लामिछाने हुन्छन् भन्ने कुरो उनीहरूले बुझेकै छैन। पार्टीले भने जस्तै उनी निर्दोष हुन्, सहकारीको पैसा खाएको छैन भने त अदालतबाट पुष्टि पाउनु पर्यो। अदालतबाट पुष्टि नपाएसम्म उनी निर्दोष ठानिँदैनन्, चाहे तारिकमा छुटुन् या नछुटुन्।
अदालतले
मानेर अदालतले सफाइ दिएर आएपछि मात्रै लामिछाने नेता हुन्छन् भन्ने कुरो उनले मान्ने हो भने यिनीहरूले आन्दोलन होइन, आन्दोलन त सरकार विरोधी आन्दोलन गर्न मन लाग्यो त अर्कै ठाउँमा गरे भइहाल्यो, अरू नै तरिकाले भने चाहिँ लामिछाने त्यसमा किन जोड्नु पर्यो?
स्वतन्त्र पार्टीका रवि लामिछानेलाई चाहिँ जुन यो सहकारी ठगको ट्याग लागिरहेको थियो र उनमाथि अनुसन्धान पनि भइरहेको स्थिति छ। अहिले यतिखेर उनी चाहिँ पोखरामा हिरासतमा छन् र केही दिन अगाडि उनलाई चाहिँ अब त्यहाँबाट चाहिँ रिहाई हुन्छ भनेर चाहिँ उनका फ्यान फलोवर्स, उनका कार्यकर्ताहरू जति पनि थिए तिनीहरू चाहिँ उहाँ चाहिँ फुलमाला लिएर स्वागतको लागि होइन एकदम बसिरहेको स्थिति थियो। तर अदालतले के गरिदियो भने 10 दिनको म्याद अर्को थपिदियो है। अब उनीहरू त्यस पछाडि एकदम चाहिँ क्रुद्ध भएका छन् सरकारमाथि होइन, हामीलाई चाहिँ यो हामीमाथि चाहिँ अन्याय भयो भनेर उनीहरू कुराहरू उठाइरहेका छन्। अब के उनीहरू यो जुन छ नि रवि लामिछानेमाथि को जुन अब अहिले सम्पत्ति शुद्धिकरणको चाहिँ सुरु भएको छ, अनुसन्धान सुरु भएको छ, अब यो के हो? यो
होइन, मैले देखेँ अब यसो लामो कुरो गरेर भने लामिछाने मैले अहिलेसम्म बुझेअनुसार उनी एउटा छट्टु मान्छे हुन्, यी सिम्पल सामान्य मान्छे र उनी अन्यायमा परे भन्ने मलाई लाग्दैन।
प्रतिशोध राजनीति भयो भनेर कराइरहेछन्।
होइन, त्यो बेकारमा कुरो फट्याइ उनी गर्ने अरूप्रति यिनीहरू त पहिले गृहमन्त्री नपाइकन छानबिन गर्नुपर्ने, गृहमन्त्रीमा आएर प्रमाण लुकाएर हिँडेपछि गृहमन्त्रीमा गएपछि प्रमाण अगाडि आयो, प्रमाण अगाडि आएपछि त उनी कारवाहीमा पर्यो। त यदि उनी साँच्चीकै इमान्दार मान्छे हुन् भने त अदालतबाट सफाइ पाउनु पर्यो नि। जस्तो मानौँ न अहिले लामिछाने निर्दोष हुन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेर त कसैले मान्दैनन्।
हो
अनि भएन सत्तामा बसेको एमाले नै निर्दोष हो भन्यो भने पनि त्यो कसैले पत्याउने कुरो आएन, काङ्ग्रेसले निर्दोष भनेर पनि पत्याउने। अब उनी निर्दोष हुन् कि होइनन् भन्ने कुरो त अदालतले भन्नु पर्यो।
हो हो।
अदालतले जबसम्म उनलाई निर्दोष ठान्दैन तबसम्म उनको निर्दोष हुने ठाउँ कहीँ पनि छैन। अहिले लामिछानेको पार्टी सारा त अदालतको विरोधमा आएको छ। यही सिस्टममा जाने, यहीँ गएर शासक बन्ने, अनि अहिले नै अदालतको भनाइप्रति विश्वास नगर्ने र उच्छृङ्खल भएर आउने भने त्योभन्दा बेमानी अराजक नेता अर्को हुनसक्छ। भन्छ उनले त जसको छिटो हिजोदेखि नै आफू क्लियरेन्स लिनुपर्ने, अदालतबाट उनले भने चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले भने जस्तै उनी निर्दोष हुन्, सहकारीको पैसा खाएको छैन भने त अदालतबाट पुष्टि पाउनु पर्यो। अदालतबाट पुष्टि नपाएसम्म उनी निर्दोष ठानिँदैनन्, चाहे तारिकमा छुटुन् या नछुटुन्।
चाहिँ त्यो अवस्थामा उनी अदालतमाथि नै खनिएका जुन अगाडि आएछन्, यो भनेको अर्को अब सफाइ लिनको लागि चाहिँ बाहिरी सडक तताएर सफाइ लिन्छु भन्ने कुरो त कानुनी कुरो भएन, गैर कानुनी कुरो भयो। त्यस कारण मलाई लाग्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीकै रूपमा त होला, अहिले पनि ओलीबा भन्ने मान्छेहरू पनि त देशमा छन् नि, काङ्ग्रेस भनेपछि हुरुको हुने मान्छे पनि त देशमा छन् भन्छ।
हो हो
तर काङ्ग्रेस र एमाले दुइटैले फट्याइ गरेका छन् नेतृत्वमा बस्नेले भन्ने कुरो पनि मान्ने मान्छे पनि छन्। भने जस्तै अब लामिछानेका पनि फलोवरहरू अरू धेरै भर्खर बनेको पार्टी, लामिछानेभन्दा अर्को नेता पनि त्यहाँ छैन। म चाहिँ त्यो नभएको नातामा लामिछाने नआए हाम्रो खाइ गुजुरानी बिग्रिने हो भनेर अरू उफ्रिन खोज्ने कार्यकर्ता पनि त्यहाँ छन् अहिले, त्यो त्यसैमा उफ्रिया छन्।
देखियो।
त उनीहरूले के बुझेनन् भने अब लामिछानेलाई रविलाई अदालतले क्लियर नदिएसम्म हाम्रो नेता देशको नेताको रूपमा रवि लामिछाने हुन्छन् भन्ने कुरो उनीहरूले बुझेकै छैनन्। म चाहिँ उनले अदालतले त्यो कुरो नभनेसम्म त हुँदै हुँदैन। त अदालतले मानेर अदालतले सफाइ दिएर आएपछि मात्रै लामिछाने नेता हुन्छन् भन्ने कुरो उनले मान्ने हो भने यिनीहरूले आन्दोलन होइन, आन्दोलन त सरकार विरोधी आन्दोलन गर्न मन लाग्यो त अर्कै ठाउँमा गरे भइहाल्यो, अरू नै तरिकाले भने त लामिछाने त्यसमा किन जोड्नु पर्यो, लामिछानेलाई बयान लिँदैछ किन अहिलेसम्म लामिछाने दोषी करार भइसकेका छैनन्, उनलाई अभियोग पनि सिद्ध गरिसकेका छैनन्, अभियोगको खोजी गर्दैछ अदालतले। त्यो अभियोग खोजी गरेर अभियोग देखियो भने अदालत जान्छ, अनि अदालतले त्यो अभियोग ठिक हो कि बेठिक हो भनेर भनिदिन्छ। अब अदालत बेठिक हो, अदालतले अभियोग बेठिक हो भन्यो भने त उनी अनि फुलमाला लिएर स्वागत गरे भयो नि, न त्यहाँसम्म त फुलमालाको स्वागत भनेको त स्वार्थी स्वागत हो।
हो
त्यस कारण अहिलेसम्मको गतिविधिले उनी ठगी गर्न सिपालु मान्छेको रूपमा अगाडि आएछन्। अब त्यो होइन भने अदालतले बोलेर भनेपछि मात्रै अगाडि आउँछन्। त्यस कारण मलाई लाग्छ यो प्रकरणमा राजनीतिक दुराग्रह होइन, लामिछानेको ठगी कारवाहीलाई सरकारले गरेका राम्रा काम त अरू केही पनि छैन, यही एउटा काम सहकारी ठगीको एउटा पोइन्ट छ, आम सहकारीको खोजीको त गरेका छैन। त्यसमा लामिछानेको भूमिका के हो भन्ने कुरोमा चाहिँ सरकार लागेको छ। यसले लामिछानेको पनि हित गर्छ, किन उनीहरूले सफाइ पायो भने त उनकै हित हुने भयो नि, सफाइ पाएनन् भने त एउटा ठग नेता भएर त बस्न पाउँदैन, चाहिँ त्यो पनि मान्छे टुङ्गोमा लाग्ने भयो भन्दा यो राम्रै काम भएछ।
हो हो।
लामिछानेले जति लामिछानेका मान्छेहरू उफ्रिए पनि त्यसको कुनै अर्थ छैन, बरु त्यसले लामिछानेलाई नै अझ अप्ठ्यारो अझ सङ्कटमा लाने काम गर्छ। अझै पनि लामिछानेका कार्यकर्ताहरूले बुझेर उनलाई अदालतबाट सफाइ दिने ठाउँमा निकास दिनेमा चाहिँ अनि आफ्नो राजनीतिक आन्दोलन आफ्नै किसिमले अगाडि लाने कुरो गरे भने उनीहरूको पनि र देशको पनि हित हुन्छ।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
त मेरा केही आग्रह राख्ने मौका दिनुभयो, म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
स्वतन्त्र पार्टीका रवि लामिछानेलाई चाहिँ जुन यो सहकारी ठगको ट्याग लागिरहेको थियो र उनमाथि अनुसन्धान पनि भइरहेको स्थिति छ, अहिले यतिखेर उनी चाहिँ पोखरामा हिरासतमा छन् र केही दिन अगाडि उनलाई चाहिँ अब त्यहाँबाट चाहिँ रिहाई हुन्छ भनेर चाहिँ उनका फ्यान फलोवर्स, उनका कार्यकर्ताहरू जति पनि थिए तिनीहरू चाहिँ उहाँ चाहिँ फुलमाला लिएर स्वागतको लागि होइन एकदम बसिरहेको स्थिति थियो। तर अदालतले के गरिदियो भने 10 दिनको म्याद अर्को थपिदियो है। अब उनीहरू त्यस पछाडि एकदम चाहिँ क्रुद्ध भएका छन् सरकारमाथि होइन, हामीलाई चाहिँ यो हामीमाथि चाहिँ अन्याय भयो भनेर उनीहरू कुराहरू उठाइरहेका छन्। अब के उनीहरू यो जुन छ नि रवि लामिछानेमाथि को जुन अब अहिले सम्पत्ति शुद्धिकरणको चाहिँ सुरु भएको छ, अनुसन्धान सुरु भएको छ, अब यो के हो? यो
होइन, मैले देखेँ अब यसमा लामो कुरो गरेर भने लामिछाने मैले अहिलेसम्म बुझेअनुसार उनी एउटा छट्टु मान्छे हुन्, यी सिम्पल सामान्य मान्छे र उनी अन्यायमा परे भन्ने मलाई लाग्दैन।
प्रतिशोधको राजनीति भयो भनेर कराइरहेछन्।
होइन, त्यो बेकारमा कुरो फट्याइ उनी गर्ने, अरूप्रति यिनीलाई त पहिले गृहमन्त्री नपाइकन छानबिन गर्नुपर्ने, गृहमन्त्रीमा आएर प्रमाण लुकाएर हिँडेपछि गृहमन्त्रीहरू गएपछि प्रमाण अगाडि आयो, प्रमाण अगाडि आएपछि त उनी कारवाहीमा पऱ्यो। त यदि उनी साँच्चीकै इमान्दार मान्छे हुन् भने त अदालतबाट सफाइ पाउनु पऱ्यो नि। जस्तो मानौँ न अहिले लामिछाने निर्दोष हुन् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भनेर त कसैले मान्दैनन्।
हो
अनि भएन सत्तामा बसेको एमाले नै निर्दोष हो भन्यो भने पनि त्यो कसैले पत्याउने कुरो आएन। काङ्ग्रेसले निर्दोष भनेर पनि पत्याउने। अब उनी निर्दोष हुन् कि होइनन् भन्ने कुरो त अदालतले भन्नु पऱ्यो।
हो हो
अदालतले जबसम्म उनलाई निर्दोष ठान्दैन तबसम्म उनको निर्दोष हुने ठाउँ कहीँ पनि छैन। अहिले लामिछानेको पार्टी सारा त अदालतको विरोधमा आएको छ। यही सिस्टममा जाने, यहीँ गएर शासक बन्ने, अनि अहिले नै अदालतको भनाइप्रति विश्वास नगर्ने र उच्छृङ्खल भएर आउने भने त्योभन्दा बेइमानी अराजक नेता अर्को हुनसक्छ? भन्छ उनले त जसको छिटो हिजोदेखि नै आफू क्लियरेन्स लिनुपर्ने अदालतबाट। उनले भने चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले भने जस्तै उनी निर्दोष हुन्, सहकारीको पैसा खाएको छैन भने त अदालतबाट पुष्टि पाउनु पर्यो। अदालतबाट पुष्टि नपाएसम्म उनी निर्दोष ठानिँदैनन्, चाहे तारिकमा छुटुन् या नछुटुन्। भन्छ त्यो अवस्थामा उनी अदालतमाथि नै खनिएका जुन अगाडि आएछन्, यो भनेको अर्को अब सफाइ लिनको लागि चाहिँ बाहिरी सडक तताएर सफाइ लिन्छु भन्ने कुरो त कानुनी कुरो भएन, गैर कानुनी कुरो भयो। त्यस कारण मलाई लाग्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीकै रूपमा त होला, अहिले पनि ओलीबा भन्ने मान्छेहरू पनि त देशमा छन् नि, काङ्ग्रेस भनेपछि हुरुको हुने मान्छे पनि त देशमा छन् भन्छ।
हो हो
तर काङ्ग्रेस र एमाले दुइटैले फट्याइ गरेका छन् नेतृत्वमा बस्नेले भन्ने कुरो पनि मान्ने मान्छे पनि छन्। भने जस्तै अब लामिछानेका पनि फलोवरहरू अरू धेरै भर्खर बनेको पार्टी, लामिछानेभन्दा अर्को नेता पनि त्यहाँ छैन। म चाहिँ त्यो नभएको नातामा लामिछाने नआए हाम्रो खाइ गुजरानी या बिग्रिने हो भनेर अरू उफ्रिन खोज्ने कार्यकर्ता पनि त्यहाँ छन् अहिले, त्यो त्यसैमा उफ्रिया छन्।
देखियो।
त उनीहरूले के बुझेनन् भने अब लामिछानेलाई रविलाई अदालतले क्लियर नदिएसम्म हाम्रो नेता देशको नेताको रूपमा रवि लामिछाने हुन्छन् भन्ने कुरो उनीहरूले बुझेकै छैनन्। म चाहिँ उनले अदालतले त्यो कुरो नभनेसम्म त हुँदै हुँदैन। त अदालतले मानेर अदालतले सफाइ दिएर आएपछि मात्रै लामिछाने नेता हुन्छन् भन्ने कुरो उनले मान्ने हो भने यिनीहरूले आन्दोलन होइन, आन्दोलन त सरकार विरोधी आन्दोलन गर्न मन लाग्यो त अर्कै ठाउँमा गरे भइहाल्यो, अर्को अरू नै तरिकाले भने त लामिछाने त्यसमा किन जोड्नु पर्यो, लामिछानेलाई बयान लिँदैछ किन अहिलेसम्म लामिछाने दोषी करार भइसकेका छैनन्, उनलाई अभियोग पनि सिद्ध गरिसकेका छैनन्, अभियोगको खोजी गर्दैछ अदालतले। त्यो अभियोग खोजी गरेर अभियोग देखियो भने अदालत जान्छ, अनि अदालतले त्यो अभियोग ठिक हो कि बेठिक हो भनेर भनिदिन्छ। अब अदालत बेठिक हो, अदालतले अभियोग बेठिक हो भन्यो भने त उनी अनि फुलमाला लिएर स्वागत गरे भयो नि।
हो
न त्यहाँसम्म त फुलमालाको स्वागत भनेको त स्वार्थी स्वागत हो। त्यस कारण अहिलेसम्मको गतिविधिले उनी ठगी गर्न सिपालु मान्छेको रूपमा अगाडि आएछन्। त्यो होइन भने अदालतले बोलेर भनेपछि मात्रै अगाडि आउँछन्। त्यस कारण मलाई लाग्छ यो प्रकरणमा राजनीतिक दुराग्रह होइन, लामिछानेको ठगी कारवाहीलाई सरकारले गरेका राम्रा काम त अरू केही पनि छैन, यही एउटा काम सहकारी ठगीको एउटा पोइन्ट छ, आम सहकारीको खोजीको त गरेका छैन। त्यसमा लामिछानेको भूमिका के हो भन्ने कुरोमा चाहिँ सरकार लागेको छ। यसले लामिछानेको पनि हित गर्छ, किन उनीहरूले सफाइ पायो भने त उनकै हित हुने भयो नि, सफाइ पाएनन् भने त एउटा ठग नेता भएर त बस्न पाउँदैन, चाहिँ त्यो पनि मान्छे टुङ्गोमा लाग्ने भयो भन्दा यो राम्रै काम भएछ।
हो हो।
लामिछानेले जति लामिछानेका मान्छेहरू उफ्रिए पनि त्यसको कुनै अर्थ छैन, बरु त्यसले लामिछानेलाई नै अझ अप्ठ्यारो अझ सङ्कटमा लाने काम गर्छ। अझै पनि लामिछानेका कार्यकर्ताहरूले बुझेर उनलाई अदालतबाट सफाइ दिने ठाउँमा निकास दिनेमा चाहिँ अनि आफ्नो राजनीतिक आन्दोलन आफ्नै किसिमले अगाडि लाने कुरो गरे भने उनीहरूको पनि र देशको पनि हित हुन्छ।
हस्, समय दिनुभयो यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
त मेरा केही आग्रह राख्ने मौका दिनुभयो, म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।